साथीहरू गुड इभिनिङ, यहाँहरू सबैजनालाई स्वागत छ। हामी आजको क्वेसन सेटको यो फिडब्याकमा उपस्थित भएका छौँ। यहाँहरू सबैजनालाई थाहा नै छ। ल, अब यो आजको क्वेसन्सको सन्दर्भमा सरसर्ती यो क्वेसन यस्तो थियो, तपाईँको 100 मार्क्सको है, तपाईँको नासुको दोस्रो पत्रको 100 मार्क्स क्वेसन, राजनीतिक विभाजनको आधार र महत्त्वबारे भन्छ। आदिवासी तथा जनजातिको प्राथमिकरण र वर्गीकरणको कुरा, आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका, जलवायु परिवर्तनको कारण, यी क्वेसनहरू छ। तपाईँहरूले पक्कै पनि गर्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। अब यो क्वेसनको बारेमा सरसर्ती भन्दा पनि अब यसको आन्सरको फर्मेट चाहिँ कस्तो हुन्छ भन्ने सन्दर्भमा अगाडि बढौँ। यो खण्ड कमा हामीलाई सोधेको प्रश्न के थियो, नेपालको राजनीतिक विभाजनको आधार र महत्त्व भन्छ। राजनीतिक विभाजनको आधार र महत्त्वबारे लेख्नुहोस् भन्ने प्रश्नको उत्तरको सम्बन्धमा यसरी लेख्छौँ हामीले यसलाई, देखिया छ होइन। अब सुरुमा हामीले सङ्घ, प्रदेश र स्थानीय तह चाहिँ नेपालको राजनीतिक संरचना हो भनेर यसरी हेडिङ बनायौँ। प्रश्न नम्बर 1 को उत्तर भनेर यसरी लेख्छौँ। अनि राजनीतिक विभाजनका आधारहरू भनिसकेपछि राजनीतिक रूपमा मुलुकलाई विभिन्न प्रदेश, क्षेत्र, जिल्ला, स्थानीय तह लगायतमा विभाजन गर्ने अथवा विभिन्न राजनीतिक तथा प्रशासनिक इकाइहरूमा विभाजन गर्ने कार्यलाई हामी के भन्छौँ, राजनीतिक विभाजन भन्छौँ। उदाहरणको लागि हामीले यसमा हेऱ्यौँ भने के हुने भयो त, 7 प्रदेश, 77 जिल्ला, 753वटा स्थानीय तहमा यसरी विभाजन गर्नु चाहिँ एउटा के हो त, राजनीतिक विभाजन हो भनेर यहाँनिर बुझ्नु पर्यो। अब यो पछि चाहिँ हामीलाई के भन्छ, राजनीतिक विभाजनको आधार भन्छ। के हो त राजनीतिक विभाजनको आधार भन्यो भने जनसङ्ख्या हो। जनसङ्ख्या कति छ भन्ने आधारमा भूगोल कति एरिया यसले कभर अप गर्छ, कति एरिया समेट्छ भन्ने विषयवस्तु रह्यो। अनि प्रशासनिक सुगमता होइन, प्रशासनिक काम कारबाहीलाई सम्पन्न गर्नको लागि प्रशासनिक केन्द्रमा जानको लागि कति सुगम छ भन्ने विषयलाई यसले समावेश गर्ने भयो। अर्को पूर्वाधार विकासको अवस्था, आर्थिक सक्षमता, प्राकृतिक स्रोत र साधनको उपलब्धता, भाषिक, सांस्कृतिक तथा सामुदायिक बनोट, ऐतिहासिक निरन्तरता, नागरिकको माग र आकाङ्क्षा भन्छ। यो चाहिँ हाम्रो राजनीतिक विभाजनको के हो त, आधार हो भन्ने बुझ्नु पर्यो। र सिम्पल प्रश्नले मागे अनुसार हामीले एक लाइनमा राजनीतिक विभाजनलाई परिभाषित गर्ने। राजनीतिक विभाजन भनेको निश्चित विधि, पद्धति र प्रक्रियाको आधारमा देशलाई विभिन्न राजनीतिक तथा प्रशासनिक इकाइहरूमा विभाजन गर्ने कार्यको समग्रतालाई राजनीतिक विभाजन भनिन्छ। र हामीले राजनीतिक विभाजन गर्दाखेरि यी कुराहरूलाई, यी विषयवस्तुहरूलाई चाहिँ के गर्नुपर्छ, समावेश गर्नुपर्छ भन्ने बुझ्नु पर्यो। के के रहेछ, जनसङ्ख्या, भूगोल, प्रशासनिक सुगमता, पूर्वाधार विकासको अवस्था, आर्थिक सक्षमता होइन, प्राकृतिक स्रोत र साधनको उपलब्धता, भाषिक, सांस्कृतिक तथा सामुदायिक बनोट, ऐतिहासिक निरन्तरता, नागरिकको माग र के आकाङ्क्षा भन्ने। अब यो भइसकेपछि हामीलाई राजनीतिक विभाजनको महत्त्व भन्छ। राजनीतिक विभाजन भइसकेपछि हामीलाई यसबाट हुने फाइदा के हो त भन्दाखेरि यसले शासकीय गतिविधिलाई के बनाउँछ, व्यवस्थित बनाउँछ। शासकीय गतिविधिलाई व्यवस्थित बनाउन सहयोग गर्छ। शासकीय गतिविधिमा नागरिकको प्रतिनिधित्वलाई व्यवस्थित बनाउने कुरा, विकेन्द्रित शासन पद्धतिको अभ्यास, ठिक छ। राज्य र नागरिक बीचको यसले के बनाउँछ, सुमधुर सम्बन्ध अथवा सुसम्बन्ध व्यवस्थित बनाउने कुरा रह्यो। राज्यको स्रोत र साधनको के गर्ने, न्यायोचित वितरणको कुरा र सहज रूपमा विविधताको डाइभर्सिटी म्यानेजमेन्ट भन्छ, विविधताको व्यवस्थापन, नागरिकको घर आँगनमा राज्यको उपस्थिति भनेको त्यही भएर हामीले के भन्छौँ, घर दैलोको सरकार भन्छौँ नि त, घर आँगनको सरकार भन्छौँ। त्यो कारणले गर्दा त्यो जुन एउटा भाष्य छ, जुन एउटा त्यो अवधारणा छ र त्यो अवधारणालाई मूर्त रूप प्रदान गर्ने, राज्यको उपस्थितिको आभास गराउने र राष्ट्र र राष्ट्रियताको भावनालाई के बनाउने, मजबुत बनाउने, सङ्घीयता, विकेन्द्रीकरण र स्थानीय शासनलाई सुदृढ बनाउने काम चाहिँ के हो त, राजनीतिक विभाजनको हो। र यो अर्थमा राजनीतिक विभाजनको महत्त्व के रहेको छ, बहुआयामिक रहेको छ भनेर यो प्रश्नको उत्तर लेख्ने। निष्कर्ष भन्ने, राज्यको शक्ति, अधिकार, स्रोत र साधनमा चाहिँ नागरिकको हातमा पर्ने गरी नेपालको राजनीतिक विभाजन गरिएको छ भनेको राज्यसँग शक्ति, स्रोत, साधन र अवसर हुन्छ। त्यो शक्ति, स्रोत, साधन र अवसरमा सबै नागरिकहरूको चाहिँ सरल ढङ्गबाट पहुँच पुगोस् भन्ने उद्देश्यको साथ के गरिएको हो, राजनीतिक विभाजन गरिएको हो भनेर बुझ्ने। ल, यसमा के छ प्रब्लम फर्स्टको क्वेसन आन्सरमा? एनिथिङ you have साथीहरू, केही छ भने भनौँ। फर्स्ट क्वेसन आन्सर लेख्न सकिन्छ।
ल, अब अर्को प्रश्नमा जाउँ है त। नेक्स्टमा आजको सेकेन्ड प्रश्न, दोस्रो प्रश्नको उत्तरमा जाउँ। अब दोस्रो प्रश्नले हामीलाई के भनेको छ, नेपालको आदिवासी तथा जनजातिको प्राथमिकीकरण र के गर्नुहोस्, वर्गीकरण गर्नुहोस् भन्ने प्रश्न छ। अब आदिम निवासी भन्छ, हेडिङ नै हेर्नुहोस् त के भन्छ, आदिम निवासी चाहिँ के हो, आदिवासी जनजाति हो रे क्या। आदिम भनेको परापूर्वकालदेखि नै, पहिलेदेखि नै कुनै पनि ठाउँमा बसोबास गर्दै आएका मानिसहरूलाई हामी के भन्छौँ, आदिवासी जनजाति भन्छौँ, राइट। अब नेपालमा आदिवासी जनजातिको प्राथमिकीकरण र वर्गीकरण भनेको छ। कुनै मुलुकमा परम्परादेखि नै बस्दै आएको आफ्नै छुट्टै रहनसहन छ, परम्परा छ र तिनीहरूको लामो इतिहास छ। त्यसरी लामो इतिहास बोकेका जाति र समुदायलाई चाहिँ हामीले के भन्छौँ, आदिवासी जनजाति भन्छौँ। नेपालमा 61वटा आदिवासी जनजाति समुदायलाई देहायको 5वटा भागमा विभाजन गरिएको छ भन्ने। लोपोन्मुख अन्तर्गत 10, अति सीमान्तकृत हाइली मार्जिनलाइज्ड ग्रुप अन्तर्गत तपाईँको कति पर्ने भयो हैन 12, र सीमान्तकृत मार्जिनलाइज्ड ग्रुप अन्तर्गत यिनीहरूको 21वटा, र त्यसपछि सुविधा वञ्चित समूह भन्छ डिसएडभान्टेजेस ग्रुप अन्तर्गत 15वटा समूह पर्ने भयो, 15वटा जातिहरू पर्ने भयो। र उन्नत भन्छौँ, उन्नत भनेको हाम्रो advanced group, right. Advanced group अन्तर्गत चाहिँ तपाईँको नेवारी र थकाली गरी कतिवटा जातिहरू पर्ने रहेछन्, 2वटा जातिहरू पर्ने रहेछन् है। हालसालै हुम्ली जातिलाई पनि नेपाल सरकारले आदिवासी जनजातिमा सूचीकृत गर्ने निर्णय गरे बमोजिम अहिले आदिवासी जनजातिको सङ्ख्या कति छ, 61वटा छ भनेर यसरी बुझ्नुभयो भने भइहाल्छ। ल, निष्कर्ष, नेपालको आदिवासी तथा जनजाति समुदायको बहुआयामिक पक्षको संरक्षण गरी उक्त जाति समुदाय, समाज र संस्कृतिको जगेर्ना गर्नु चाहिँ के हो, आजको आवश्यकता हो भनेर यसलाई टुङ्ग्याउने। अब हामीलाई प्रश्न नम्बर 3 मा के छ भने नेपालको आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका भन्छ। सहकारीको दिगोपना चाहिँ के हो त, सुनियम र सुशासन कायम गर्नु हो। सहकारीको कन्टेन्ट जल्दो बल्दो हुँदै गर्दाखेरि यसको विषयवस्तुले चाहिँ राष्ट्रिय प्राथमिकताको विषय हुँदै गर्दा तपाईँलाई यसबाट एउटा प्रश्न पनि आउन सक्छ। त्यो कारणले गर्दा एउटा राम्रो खालकै प्रश्नको यसको तयारी गर्नुभयो हुन्छ। मैले यहाँहरूलाई त्यो कुरा पनि आग्रह गरेँ। अब के हो त सहकारी भन्ने कुरा बुझ्नु पर्यो। सबभन्दा पहिला साझा उद्देश्य प्राप्तिको लागि स्वैच्छिक रूपमा क्रियाशील स्वायत्त व्यक्तिहरूको सङ्गठनलाई सहकारी भनिन्छ, हैन, सहकारी भनिन्छ। अब यो भएको कारणले गर्दा हामीले हेर्नुहोस् है, सदस्यहरूको सामूहिक एकता, प्रयत्न, सहमति, सद्भाव, मानवता, भातृत्व जस्ता मूल्यहरू रहने सहकारी क्षेत्रको आर्थिक विकासमा देखाएको भूमिका रहेको छ। सहकारी क्षेत्रलाई परिभाषित गर्ने र परिभाषित गरिसकेपछि आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका के छ भन्ने सन्दर्भमा अनि तपाईँले यसलाई केमा लेख्ने, पोइन्टमा लेख्ने। के गर्छ त भन्यो भने यसले स्थानीय तहमा स्रोत र साधनको व्यापक परिचालनमा सहयोग पुर्याउँछ, हैन, रोजगारी तथा आयको वृद्धि र गरिबी निवारणमा टेवा पुर्याउँछ, समावेशी आर्थिक विकास हासिल गर्न सहयोग पुर्याउँछ, राष्ट्रिय अर्थतन्त्रको सुदृढीकरण, हैन, वित्तीय पहुँच, गाउँ गाउँमा सहकारी भइसकेपछि वित्तीय पहुँच हुने कुरा रह्यो, महिला वर्गहरूको सशक्तिकरणमा जोड दिने भयो, जति धेरै सहकारीहरू स्थापना भयो त्यसले नेतृत्व विकास अथवा क्षमताको विकासमा जोड दिने भयो, समाजलाई एकै ठाउँमा राखेर सामाजिक एकीकरण गर्ने भयो, उद्यमशीलता भनेको ससाना भने पनि आफ्नो व्यापार व्यवसाय गर्नुपर्छ, हैन, आम्दानी हुने खालको क्रियाकलाप गर्नुपर्छ भन्छ, यसले उद्यमशीलताको प्रवर्धन गर्छ, समावेशी र समन्वयक विकासमा टेवा पुर्याउँछ, बैंकिङ चेतनाको अभिवृद्धि गर्छ, आय आर्जन र तपाईँको रोजगारी र सामाजिक आवश्यकता पूर्ति गर्नमा सहयोग पुर्याउँछ, आन्तरिक उत्पादन अभिवृद्धि गरी परनिर्भरता कम गर्ने, अरूमाथि निर्भर हुने कुरालाई के बनाउँछ, पर भनेको पर धकल्छ, आफै आत्मनिर्भर बन्ने कुरामा के गर्छ, जोड दिन्छ भन्छ है। यसले आत्मनिर्भर बन्ने कुरामा जोड दिने कुरा भयो र स्थानीय जनतामा बचत र लगानी गर्ने बानीको विकास गराउँछ भने छरिएर रहेको पुँजी, श्रम, सिप र प्रविधिलाई एकत्रित गरी उत्पादन र उत्पादकत्वको के बनाउँछ, बढाउँछ भनेर यसरी तपाईँले गर्ने र यसलाई कन्क्लुजनमा लैजाने। नेपालको आर्थिक समृद्धि र सामाजिक रूपान्तरणको लागि सहकारी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहन्छ भन्ने कन्क्लुजन गर्ने है त। अब हामीलाई आज सोधेको प्रश्न नम्बर 4 मा के थियो भने जलवायु परिवर्तनको कारण सामना गर्नु परेका मुख्य समस्याहरू, हैन, जलवायु परिवर्तनको कारणले गर्दा हामीले सामना गर्नु परेका प्रब्लम्सहरू के हुन् र त्यो प्रब्लम्सहरूलाई न्यूनीकरण गर्नको लागि अथवा सम्बोधन गर्नको लागि के कस्ता कार्यान्वयन योग्य सुझावहरू हुन सक्छन्, त्यो सुझावहरू दिनुहोस् भन्ने खालको प्रश्न छ। तर त्यो प्रश्नको सम्बन्धमा हेर्दा पृथ्वीको जलवायुमा क्रमशः देखा पर्ने परिवर्तन चाहिँ के हो त? जलवायु परिवर्तन हो। एउटा मौसम परिवर्तन भन्ने हुन्छ, अर्को जलवायु परिवर्तन भन्ने हुन्छ, हैन। मौसमको लामो समयसम्ममा आएको परिवर्तनलाई जलवायु परिवर्तन भन्छ। लगभग त्यो लामो समय भने कति समय भन्यो भने 30 वर्षको अन्तरालमा, है, 30 वर्षको अन्तरालमा आएको परिवर्तन चाहिँ के हो त? जलवायु परिवर्तन हो। छिनछिनमा आउने परिवर्तनलाई चाहिँ के हो त? फेरि मौसम परिवर्तन भन्छ। र जलवायु परिवर्तन भनेको अन्तरालमा एउटा सर्टेन ड्युरेसन टाइम हुन्छ, त्यो टाइम ड्युरेसनमा आएको परिवर्तन चाहिँ जलवायु परिवर्तन हो। अब यहाँनिर लामो समयको अन्तरालमा पृथ्वीको वायुमण्डल हुन सक्छ, राइट, हावाको बहाव हुन सक्छ, मौसम हुन सक्छ। त्यो मौसममा हुने परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। नेपालले जलवायु परिवर्तनको कारण सामना गर्नु परेका समस्याहरू देखाए बमोजिम छन् भन्ने कुरा रहने हो। अब यो भित्र रहँदाखेरि अतिवृष्टि, अल्पवृष्टि, अनावृष्टिका घटनाहरू व्याप्त छन्, हैन। सुक्खापना, वृष्टि भनेको सुक्खापना भनेको वर्षामा अनियमितता कम, हेर्नुहोस् त अहिले पानी नपरेर के भइराखेको छ, गाउँघरमा मकै छर्न पाइएको छैन, हैन, काठमाडौँमा वायु प्रदूषणको मात्रा वृद्धि भएको छ, आँखा पोल्ने समस्या छ, टाउको दुख्ने समस्या छ। यी कुराहरू भनेको के हो त? तपाईँको जलवायु परिवर्तनको असर हो, राइट, समस्याहरू हो। खाद्य बाली, बोट बिरुवा, फलफुलमा नयाँ नयाँ रोगको प्रकोप देखा परेको छ, आक्रामक किरा फट्याङ्ग्राहरू देखा परेको छ, उत्पादनमा ह्रास आएको छ, साबिकभन्दा अन्न बालीमा चाँडै पाक्ने र फुल छिट्टै फुल्न थालेका छन्। हेर्नुहोस् त, सर्प, चिल, लामखुट्टे उच्च पहाडी भेगमा देखा पर्न थालेको, गिद्ध जातिको लोपको सम्भावना बढेको, प्रजनन प्रक्रिया बाह्रै महिना क्रियाशील र अनौठो व्यवहार देखा पर्न थालेको, प्रत्येक वर्ष गर्मी बढ्दै गइरहेको, जैविक विविधतामा ह्रास हुँदै गएको, हैन। यी कुराहरू चाहिँ हाम्रो के हो त? जलवायु परिवर्तनका कारण देखा परेका समस्याहरू हुन्। र अब यसलाई कम गर्नको लागि चाहिँ हामीले प्रदान गर्नुपर्ने यसको कार्यान्वयन योग्य सुझावहरू चाहिँ के हुन् भन्छ। जलवायु परिवर्तन व्यवस्थापनको लागि सङ्घ, प्रदेश र स्थानीय तहमा आवश्यक नीतिगत र संस्थागत संरचनामा सुधार एवं क्षमताको अभिवृद्धि गर्नुपर्छ। समुदायको सङ्कटपन्नता घटाई समानुकूलित तुल्याउन राष्ट्रिय, प्रादेशिक एवं स्थानीय अनुकूल योजना कार्यान्वयन गर्नुपर्छ। जलवायु परिवर्तन न्यूनीकरणको लागि हरित विकासको अवधारणा अवलम्बन गर्ने, स्वच्छ ऊर्जाको प्रवर्धन गर्ने, हैन। त्यस्तै गरी वित्तमा सहज पहुँचको लागि अन्तर्राष्ट्रिय स्तरमा पैरवी सिर्जना गर्ने, लाभहरूलाई समन्वयक रूपमा वितरण गर्ने र जलवायु परिवर्तनको क्षेत्रमा अध्ययन, अनुसन्धान र क्षमता विकासका कामहरू गरियो भने यो जलवायु परिवर्तनको कारण सिर्जना भएका समस्याहरूलाई हामीले के गर्न सक्छौँ? न्यूनीकरण गर्न सक्छौँ भन्ने यसरी टुङ्ग्याउने। अब अर्को प्रश्न हामीलाई के रह्यो भने गरिबी र बेरोजगारी बीचको अन्तर सम्बन्धबारे उल्लेख गर्नुहोस् भन्ने खालको प्रश्न छ है। आर्थिक र सामाजिक समस्या, गरिबी र बेरोजगारी भन्ने परिभाषा गर्ने। अब यसलाई यो फर्मेटबाट जाँदा पनि हुन्छ है। अब अन्तर सम्बन्धबारे लेख्नुहोस् भन्दै गर्दा तपाईँले यसमा अर्को तरिकाबाट चाहिँ कसरी पनि डिल गर्न सक्नुहुन्छ भने यहाँनिर यसमा चित्र पनि बनाउन सक्नुहुन्छ। जस्तै कस्तो खालको चित्र भने यसरी लाइन तान्ने, हेर्नुहोस् है कसरी भने यो हामी यस्तो हुन्छ। अझ म तपाईँलाई अर्कोपट्टि साइडमा जान्छु, हेर्नुहोस् है। ल, अब यहाँनिर हेर्नुहोस् है, एउटा कस्तो खालको चित्र पनि हुनसक्छ भने तपाईँको यसलाई यसरी पनि हामीले त रेडी गर्न सक्छौँ। एउटा चित्र यसरी बनाउने, यसरी जान्छ, यो गरिबी हुन्छ, यो बेरोजगारी हुन्छ, ठिक छ। अनि यो के हुन्छ हाम्रो अन्तर सम्बन्ध हुन्छ हो। यो हामी एक्स ओ वाई भन्छौँ, यसरी जान्छ, 10 20 30 भन्ने हुन्छ हो, 10 20 30 भन्ने हुन्छ। अनि यसरी गइसकेपछि अब मानव यो 20 हो भने यसरी आउँछ, भनेको गरिबी बढ्यो भने यो चित्रबाट यसरी अनि यसरी, गरिबी बढ्दा बेरोजगारी पनि बढ्छ, गरिबी घट्दा बेरोजगारी पनि घट्छ भन्ने प्याटर्नबाट तपाईँले यसमा जानुपर्छ है। यसरी तपाईँले जानुपर्छ। ल, यो फर्मेटबाट तपाईँले जाने, त्यो फर्मेट जाने, अनि गरिबी बढ्दा बेरोजगारी पनि बढ्छ, गरिबी घट्दा बेरोजगारी पनि घट्छ भन्ने, अनि त्यो फर्मेटबाट त्यसलाई डिल गर्नु हो भने it would be better, right. ल, यति कुरा मैले यहाँहरूलाई भने है। कुरा बुझ्नुभयो नि? यहाँनिर हेर्नुहोस् त फेरि के भने यो चित्र अनुसार। अब यसको तल चाहिँ हामीले यसको फर्मेटमा चाहिँ कसरी जान सक्छौँ भने हेर्नुहोस् है, गरिबी बढ्दा गरिबी बढ्दा भन्ने लेख्ने, अनि त्यसपछि गरिबी घट्दा भन्ने, ठिक छ। अनि त्यसै गरी अर्को प्याटर्नमा चाहिँ तलतिर लेख्दै गएपछि हामी के भन्छौँ, बेरोजगारी बढ्दा अन्डरलाइन गर्ने, अनि यही प्याटर्नबाट अर्को के भन्न सक्छौँ हामी, बेरोजगारी घट्दा भन्ने, चारवटा सब हेडिङ बनाउने, ती तीनवटा बुलेट लेख्ने। ल है, यो ढङ्गबाट अगाडि बढ्नुभयो भने यसको आन्सर चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। ओके, नेक्स्टमा जाउँ। अब 6 नम्बर प्रश्नको उत्तरमा जाउँ। वन विनाशका कारण र यसको असर पहिचान गर्दै तिनको नियन्त्रण गर्न प्रभावकारी उपायहरू प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न छ। वन विनाशका कारण भन्छ, प्राकृतिक कारण होला, बाढी, पहिरो, भुसे, आगलागी, सिम्पल क्वेसन नै छ। हामीले पहिला सबभन्दा पहिला वन विनाश भन्नु पर्यो। वन विनाश भने अतिक्रमण हुनु, वनको फणानी हुनु, नष्ट हुनु, अत्यधिक दोहन हुनु, हैन, क्षति तथा आघातलाई वन विनाश भन्छ। वन विनाशका कारणहरूमा प्राकृतिक कारण, चोरी निकासी, हेर्नुहोस् है, अनि तपाईँको माग र आपूर्ति बीचको असन्तुलन, अनि कमजोर संयन्त्र छ, अतिक्रमण छ, ऊर्जाको स्रोतको दुरुपयोग छ, शिक्षाको कमी छ, विकासको पूर्वाधारमा वनलाई बढी प्रयोग गरिएको छ, गरिबीको कारण छ, विकृति छ, जलवायु परिवर्तन छ, कानुनी अस्पष्टता छ। यी कारणहरूले गर्दा के हुँदै आएको छ, वन विनाश हुँदै आएको छ। के भनेको छ प्रश्नले? वन विनाशको कारण भन्छ, राइट। वन विनाशका कारणहरू हेर्नुहोस् त के हो? प्राकृतिक कारण एक लाइनमा व्याख्या गर्ने, ठिक छ। चोरी निकासी एक लाइनमा व्याख्या गर्ने, माग र आपूर्ति सन्तुलन छैन, सन्तुलन नभएको कारणले गर्दा प्रब्लम सिर्जना भएको छ, हामीसँग कमजोर संयन्त्र छ, त्यसलाई ख्याल गर्नु पर्यो, अतिक्रमण छ, हैन, त्यहाँमाथि आक्रमण बढी छ अथवा त्यसको दुरुपयोग बढ्दो छ, ऊर्जाका स्रोतहरूको रूपमा, ऊर्जाको स्रोतको रूपमा वनलाई प्रयोग गरिएको छ, वन जोगाउनु पर्छ भन्ने चेतनाको कमी छ, शिक्षाको कमी छ, है, विकासका पूर्वाधारहरू अनियन्त्रित छ, गरिबी बढ्दो छ, विकृति छ, जलवायु परिवर्तन छ, त्यसमा कानुनी अस्पष्टता छ। यो कारणले गर्दा हाम्रोमा के भएको छ, जलवायु के अरे वन विनाश भएको छ। अब वन विनाश हुनु त राम्रो कुरा होइन, हैन, यसबाट केही असरहरू सिर्जना हुन्छ। अब वन विनाशको असर के हो त भन्दाखेरि हामीले जसलाई प्रभाव पार्दछ, जसलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने, हैन। यसको असर भनेको पानीको स्रोतमा कमी छ, प्राकृतिक विपदमा बढी छ, जैविक विविधतामा ह्रास आएको छ, हैन, आवश्यकताको परिपूर्तिमा समस्या छ, माटोको क्षयीकरण भएको छ, उद्योगको लागि वन पैदावारको कमी भएको छ, हैन, जङ्गली जनावरहरूको लागि वासस्थानको अभाव छ, जडीबुटीको विनाश भएको छ, अक्सिजनको अभाव छ, इन्धनको अपर्याप्तता छ। भनेपछि वन चाहिँ के गर्नुपर्ने रहेछ, जोगाउनु पर्ने रहेछ भनेर हामीले यसरी भन्नु पर्यो। असर भइसकेपछि अब हामीले त्यो गर्नको लागि वन नियन्त्रणका उपायहरू अथवा वन विनाशका, वन संरक्षणका उपायहरू अथवा वन विनाशलाई नियन्त्रण गर्ने उपायहरू हाम्रोमा के हुन सक्छन् भने पहिलो पोइन्टमा तपाईँले यसलाई के को रूपमा हेर्न सक्नुहुन्छ, वृक्षारोपणको रूपमा, त्यसपछि वन व्यवस्थापन गर्न पर्यो, चोरी निकासीलाई नियन्त्रण गर्न पर्यो, सामुदायिक वनमा जोड दिनु पर्यो, त्यसको आधुनिक व्यवस्थापन गर्न पर्यो, राइट, व्यवस्थित वैकल्पिक ऊर्जाको प्रयोग गर्न पर्यो, नीतिमा सुधार गर्न पर्यो, अनुगमनमा सुधार गर्न पर्यो, वन संरक्षणको लागि प्रोत्साहन गर्नु पर्यो र यसले हामीलाई समग्रमा केमा पनि जोड दिनु पर्यो, दिगो विकासमा पनि जोड दिनु पर्यो भनेर हामीले यसलाई सम्बोधन गर्नु पर्यो। र लास्टमा दुई लाइनमा यही फर्मेटबाट हामी केमा पनि जानु पर्यो, कन्क्लुजनमा पनि जानु पर्यो है साथीहरू। ल, अब लोकतान्त्रिक व्यवस्थामा नागरिक चेतनाको महत्त्व के हुन्छ भन्ने खालको प्रश्न छ। अब यो सम्बन्धमा हामीले हेर्दा नागरिक चेतना भनेको के हो? नागरिकलाई जागरण बनाउने एउटा प्रक्रिया हो। नागरिक जागरणको प्रक्रिया चाहिँ के हो त? नागरिक चेतना हो भन्छ।
अब लोकतान्त्रिक व्यवस्थामा प्रश्नले मागेको के छ? नागरिक चेतनाको महत्त्व के हुन्छ? लोकतान्त्रिक व्यवस्थामा नागरिक चेतनाको महत्त्व के छ भन्ने प्रश्न भएको कारणले गर्दा यहाँनिर नागरिकले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विकास, नैतिक लगायत विषयमा प्राप्त गरेको ज्ञानलाई नागरिक चेतना भन्छ। त्यसको राजनीतिक पक्ष पनि हुन सक्ने भयो, आर्थिक पक्ष हुन सक्ने भयो, सामाजिक, सांस्कृतिक विकास र नैतिक लगायतको विषयमा प्राप्त गरेको ज्ञान चाहिँ के हो? नागरिक चेतना हो। लोकतान्त्रिक व्यवस्थामा नागरिकको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको आधार मानिने नागरिक चेतनाको महत्त्वलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ। के छ त महत्त्व भन्दा नागरिक चेतनाबाट के हुन्छ? असल राज्य र नागरिकको निर्माण हुन्छ, राज्यमा सक्षम र प्रभावकारी नागरिक तयार गर्नलाई सहयोग पुर्याउँछ, सही दिशामा डोर्याउन सक्ने नागरिकको खडा गर्छ, हैन, सच्चरित्र र इमान्दारिताको विकास गर्छ, व्यावसायिक सक्षमताको विकास हुन्छ, सामाजिक न्याय र समतामूलक समाजको निर्माणमा जोड दिन्छ, लोकतान्त्रिक र जनमुखी सरकारको स्थापना गर्छ, सुशासन र लोकतान्त्रिक शासन कायम गर्छ भने कानुनी शासनको अवधारणालाई व्यवहारिक रूपमा लागू गर्न सहयोग पुर्याउँदछ, मानवाधिकारको सम्मान र संरक्षण प्रदान गर्दछ र मानिसहरूमा नैतिकता र आचरणको विकास पनि गर्दछ। यस अर्थमा नागरिकहरूको बीचमा सुमधुर सम्बन्ध कायम गरी समृद्ध र समुन्नत राज्यको निर्माण गर्न लोकतान्त्रिक व्यवस्थामा त्यसको महत्त्व छ, नागरिक चेतनाको बहुआयामिक महत्त्व छ भनेर लेख्ने है त। ल, अब 8 नम्बरको प्रश्नमा मौलिक हक र मानवाधिकार बीच रहेको समानता र भिन्नता भन्छ। यो सिम्पल क्वेसन पनि छ, तर फ्रिक्वेन्टली यो क्वेसन तपाईहरुलाई सोधिराख्न पनि सक्छ। त्यो कारणले गर्दा यसमा पनि तपाईहरुको कन्सेप्चुअल क्ल्यारिटी हुन जरुरी छ। हेर्नुहोस् है, प्रश्नले के मागेको छ? मौलिक हक र मानवाधिकार बीच रहेका समानता र के भिन्नता भन्छ। अब यहाँनिर हेर्नुहोस् है, हेडिङ बनाउने, मानव भएर जन्मेपछि उसले आधारभूत रूपमा पाउने प्राकृतिक अधिकार मानवाधिकार हो भने संविधानमा उल्लेख भएको मानवाधिकारको विषय चाहिँ के हो? मौलिक हक हो। क्लियर छ? भनेको कुनै पनि मानवाधिकारलाई संविधानमा उल्लेख गर्यो भने त्यो अधिकार चाहिँ बल्ल के हुन्छ? मौलिक हक हुन्छ। ठिक छ। उसले मानव भएर जन्मेको कारणले गर्दा प्राप्त गर्ने प्राकृतिक अधिकार अथवा जन्मसिद्ध अधिकारलाई मानवाधिकार भनिन्छ भने यदि मानवाधिकारलाई त्यो संविधानमा उल्लेख गरियो भने त्यो विषयवस्तु चाहिँ हाम्रो के हो? मौलिक हक हो भनेर तपाईँले बुझिहाल्नुहुन्छ। अब समानता भन्छ, नागरिकको हित र अभिवृद्धि समृद्धिको आधार हो, हैन। दुईटैले रक्षा र सुरक्षाको लागि आवश्यक राज्यको दायित्व र नागरिक अधिकारको विषयको रूपमा काम गर्छ। दुवै लोकतान्त्रिक व्यवस्थाको आधार स्तम्भ हो। नागरिक स्वतन्त्रता र समानताको लागि अनिवार्य हुन्छ र उल्लङ्घनमा, दुईटैको उल्लङ्घनमा के हुन्छ? कानुनी उपचारको व्यवस्था गरिएको हुन्छ भन्ने कुरा हो। अब यो दुईटा बीचमा हाम्रोमा भिन्नता के छ भन्यो भने परिभाषामा जाने, संविधानमा उल्लेख गरिएको अधिकार मानवाधिकार, मानव भएको नाताले जन्मसिद्ध रूपमा प्राप्त गर्ने अधिकार मानवाधिकार, राष्ट्रिय कानुनको विषय बाध्यकारी शक्तिको अभाव हुन्छ, कार्यान्वयन गर्ने बाध्यकारी शक्ति हुन्छ, नैतिक मूल्य मात्र हुन्छ भन्छ, कानुनी उपचार पाइन्छ, यसको क्षेत्र व्यापक हुन्छ, क्षेत्र सीमित हुन्छ। यो मानवाधिकार भने धेरै हुन सक्छ अधिकारहरू है। 1948 को घोषणापत्र है यो, अनि त्यसपछि यो चाहिँ हाम्रो मुख्य दस्तावेज, संविधानको यो मुख्य दस्तावेज हो भने उसले चाहिँ के भन्छ भने आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारमा समेत यसले के दिन्छ? जोड दिन्छ, नागरिक तथा राजनीतिक अधिकारमा जोड दिन्छ र यो विश्वव्यापी रूपमा के हुन्छ? समान हुन्छ भनेर हामीले अब सबै मौलिक हक चाहिँ के होइन? सबै मौलिक हक मानवाधिकार होइन, के अरे सबै मौलिक हक मानवाधिकार हो, तर सबै मानवाधिकार के होइन? मौलिक हक होइन भनेर अर्को पोइन्टमा पनि हामीले लेख्न सक्छौँ। यो राष्ट्रिय कानुनको विषय र यो अन्तर्राष्ट्रिय कानुनको विषय भनेर हामीले यसरी यसलाई टुङ्ग्याउन सक्छौँ है त, राइट। अब नेपालको सार्वजनिक प्रशासनमा सुशासन कायम गर्ने सन्दर्भमा के कस्ता चुनौतीहरू छन् भन्ने अर्को प्रश्न छ। हेर्नुहोस् है, चुनौतीहरू पहिला सुशासनलाई परिभाषित गर्नु पर्यो। सुशासन भनेको के हो? असल शासन र कुशल प्रशासनको संयोजन चाहिँ सुशासन हो। सुशासन भनेको एउटा यस्तो रामराज्य हो जहाँ सबै नेपाली सुखी र खुसी हुन्छन्, त्यसलाई हामी के भन्छौँ? सुशासन भन्छौँ। अब सुशासन कायम गर्ने सम्बन्धमा, यसले व्यवहारमा उतार्ने सम्बन्धमा सुशासन कायम हुन नसकेका चुनौतीहरू के हो त भन्दाखेरि हामीको बीचमा राज्यका तह र अङ्गहरूको बीचमा समन्वयक सन्तुलन कायम गर्न सकिएको छैन। लोकतान्त्रिक कार्यशैलीको विकास गरी लोककल्याणकारी राज्यको स्थापना गर्नु चुनौती भयो।
तीनवटै क्षेत्रका बीचमा सार्वजनिक, निजी र सहकारी क्षेत्रहरूको बीचमा साझेदारी र समन्वय कायम गर्नु पनि एउटा चुनौती हो। मुलुकको समग्र विकासको लागि अनुकूल वातावरण सिर्जना गर्नु पनि चुनौती हो। विकृतिजन्य व्यवहार र भ्रष्टाचारको नियन्त्रण गर्नु चुनौती हो, हैन। कानुनी शासनको मान्यतालाई व्यवहारमा लागू गर्नु, दण्डहीनताको अन्त्य गर्नु, मानवाधिकारको संरक्षण र सम्वर्धन गर्नु। अब कति पोइन्ट लेख्ने है, it has lots of point, यो सर हेर्नु होला है। भनेको टपिक चाहिँ तपाईँको सिम्पल छ, ब्रोडर, यसमा तपाईँले पोइन्टहरू धेरै उल्लेख गर्न सक्नुहुन्छ। हामीले रेगुलर सेसनहरूमा पनि तपाईँलाई यो कन्टेन्ट लेखाएकै छ। राजनीतिक तटस्थता र प्रशासनिक प्रतिबद्धता भन्छ, विद्युतीय शासनलाई पूर्ण रूपमा आत्मसात गर्नु, दिगो विकासको लक्ष्य हासिल गर्नु, होइन, विकास निर्माणको कार्यबाट अपेक्षित प्रतिफल प्राप्त गर्नु, everything that is the what चुनौती। के सुशासनको स्थापना गर्नको लागि, सुशासनको कायम गर्नको लागि हामीहरूको बीचमा रहेका चुनौतीहरू के के हुन् भन्ने प्रश्नको उत्तरलाई हामीले यी पोइन्टहरूबाट के गर्न सक्छौँ, यसलाई डिल गर्न सक्छौँ। ल नेक्स्टमा भ्रष्टाचार भनेको के हो, भ्रष्टाचार र अनुचित कार्यको बीचमा के फरक छ भन्छ। भ्रष्टाचार भनेको के हो, सामाजिक अपराध हो। सामाजिक अपराधलाई हामी के भन्छौँ, भ्रष्टाचार भन्छौँ है। भनेको कुनै पनि पदमा आसीन रहेको है, आफ्नो तरिकाले लेखे पनि हुन्छ, कुनै पनि पदमा आसीन रहेको व्यक्तिले आफ्नो पदको दुरुपयोग गरी व्यक्तिगत हित र फाइदाको लागि गरिने अनुशासनहीन कार्य चाहिँ के हो त, भ्रष्टाचार हो। यो भ्रष्टाचारलाई हामी के भन्छौँ, एउटा आर्थिक अपराध भन्छौँ, राज्य विरुद्धको आर्थिक अपराध हो, यो फौजदारी कसुर हो र यसलाई हामी के पनि भन्छौँ, सङ्गठित कसुर पनि भन्छौँ भनेर यसलाई हामीले भन्न सक्छौँ। अब यहाँनिर हेर्नुहोस् है, विशेष गरी एकाधिकार र तजबिजी अधिकार भएको तर उत्तरदायित्व र पारदर्शिता नभएको करप्सन भनेको के हो त भन्दा करप्सन इक्वल टु हेर्नुहोस् है M plus D minus T भन्छ। एम भनेको मोनोपोली, डी भनेको डिस्क्रेसन र अर्को टी भनेको ट्रान्सप्यारेन्सी भन्छ। फर्मुलामा अवस्थामा भ्रष्टाचार बढी मात्रामा हुन्छ भन्छ है, यो कुरा हेर्नु पर्यो। अब अर्को यसले के भन्छ भने भ्रष्टाचार र अनुचित कार्य भन्छ। यो भ्रष्टाचार ठुलो हो, अनुचित कार्यमा साँगुरो क्षेत्र हुन्छ। यो राज्य र समाज विरुद्धको यो सामान्य अनुचित भनेको सामान्य अनियमितता, कानुनले गर्न नहुने काम गर्यो भने त्यसलाई हामी अनुचित कार्य भन्छौँ। सामान्य अनियमितता चाहिँ अनुचित कार्य हो। र भ्रष्टाचार भन्ने बित्तिकै त्यसमा पैसो आउँछ, पैसाको लेनदेनको कुरा हुन्छ, पैसाको लेनदेनको अवस्था हो। अनुचित कार्यमा चाहिँ नातावाद, कृपावाद, मनोमालिन्यता होइन, आफ्नो मान्छेलाई बढी फेभर गर्नेको कुरा, त्यही हो नातावाद र कृपावाद भने नेपोटिजम एन्ड the फेभरिजम भन्छ। त्यो कुराहरू रहे। जोसुकैले गर्न सक्छ, अख्तियारवालाले। अनुचित कार्य भनेको अख्तियारवालाले मात्र गर्न सक्छ। दुई पक्षीय संलग्नता हुन्छ, यसमा एक पक्षीय संलग्नता हुन्छ, अनुचित कार्यमा एक पक्षीय संलग्नता हुन्छ हैन। व्यक्तिगत स्वार्थ हुन्छ, व्यक्तिगत स्वार्थ नहुन पनि सक्छ। यसमा खराब नियत हुन्छ, नियत नभई गल्ती कमजोरीबाट पनि हुन सक्छ। अदालतमा मुद्दा चल्छ भने यो चाहिँ के हुन्छ, विभागीय कारवाही। अनुचित कार्य भने उसलाई विभागीय कारवाही हुन्छ भने भ्रष्टाचार गर्यो भने चाहिँ के हुन्छ, अदालतमा मुद्दा दर्ता हुन्छ। तुलनात्मक रूपमा ठुलो अपराध हो, भ्रष्टाचारको तुलनामा अनुचित कार्य चाहिँ के हो त, सानो अपराध हो। फौजदारी अभियोग लाग्छ, सार्वजनिक जीवनमा अयोग्यताको प्रश्न उठ्छ र अनुचित कार्यमा यस्तो अवस्था आउँदैन भनेर यो दुईटाको बीचमा भ्रष्टाचार र अर्को के प्रश्न भनेको छ हामीलाई, अनुचित कार्य भनेको छ। यो भ्रष्टाचार र अनुचित कार्यको बीचमा हामीले यो ढङ्गबाट यसलाई के गर्न सक्छौँ, फरक छुट्याउन सक्छौँ। ल अब हामीलाई मागेको प्रश्न नम्बर 11 भन्छ। यो प्रश्न नम्बर 11 ले के भन्छ भने सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम सूचनाको हकको सीमाहरूबारे उल्लेख गर्नुहोस् भन्छ। के भने सीमा भने, सीमा भने कानुन बमोजिम प्रकाशन गर्न नमिल्ने, कानुन बमोजिम गोप्य राख्नुपर्ने, गोप्य राख्नुपर्ने अथवा प्रकाशन गर्न नमिल्ने सूचनाहरूलाई हामी के भन्छौँ, सूचनाको हकको सीमा भन्छौँ। अब यो सूचनाको हक सम्बन्धी ऐन 2064 को यो व्यवस्था चाहिँ हाम्रो कतिमा छ, दफा 3 मा। सूचनाको हक सम्बन्धी ऐन 2064 को हेर्नुहोस् है, सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 मा चाहिँ के कुराको व्यवस्था गरेको छ, सूचनाको हकको सीमालाई व्यवस्था गरेको छ। यो कुरा ख्याल गर्नु। दफा 3 मा के छन् त हेर्नुहोस् त, दफा 3 मा मैले भनिहालेँ सीमा भने के, कानुन बमोजिम गोप्य राख्नुपर्ने अथवा प्रकाशन गर्न नमिल्ने, दफा 3 को उपदफा 3 भन्छ अझ। अब त्यो सम्बन्धमा हाम्रो के छन् त हैन, के कस्ता सूचनाहरू चाहिँ हामीले प्रकाशन गर्न मिल्दैन अथवा के कस्ता सूचनाहरूलाई गोप्य राख्नुपर्छ भन्ने सम्बन्धमा कानुनले यो 5वटा प्रकृतिका सूचनाहरूलाई चाहिँ तिमीले गोप्य राख्नुपर्छ है, तिमीले प्रकाशन गर्न पाउँदैनौ है भनेको छ। त्यसैलाई हामी के भन्छौँ? सूचनाको हकको सीमा भन्छौँ भनेर बुझ्नु पर्यो। नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने, अपराधको अनुसन्धान, तहकिकात र अभियोजनमा प्रत्यक्ष असर पार्ने, आर्थिक, व्यापारिक, मौद्रिक हित र बौद्धिक सम्पत्तिको संरक्षण वा बैंकिक र व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने, विभिन्न जातजाति र सम्प्रदाय बीचको सुसम्बन्धमा प्रत्यक्ष रूपमा खलल पार्ने। खलल भनेको के हो? असर हो। र व्यक्तिगत गोपनीयता, व्यक्तिको जीवज्यान, सम्पत्ति, स्वास्थ्य र सुरक्षामा के पुर्याउने? खतरा पुर्याउने खालका सूचनाहरूलाई प्रकाशन गर्न मिल्दैन, गोप्य राख्नुपर्छ र यिनीहरूलाई नै हामी के भन्छौँ? सूचनाको हकको सीमा भन्छौँ। यो सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 मा उल्लेख गरिएको छ, राइट। अब हामी के भन्छौँ? प्रश्न नम्बर 12 को उत्तर भन्छौँ। प्रश्न नम्बर 12 मा के भनेको छ? स्थानीय तहको अधिकार क्षेत्रमाथि। स्थानीय तहको अधिकार भनेको यो हाम्रो के त? संविधानको, वर्तमान संविधानको अनुसूची कतिमा छ? 8 मा। वर्तमान संविधानको अनुसूची 8 मा स्थानीय तहको एकल अधिकार सूची, स्थानीय तहको कतिवटा एकल अधिकार सूची छ भन्यो भने कतिवटा छ साथीहरू भन्न सक्नुहुन्छ? कतिवटा छ? 22वटा। कतिवटा अधिकारहरू छन्? 22वटा। त्यो स्थानीय तहको 22वटा एकल अधिकारहरू नै के हो त? स्थानीय तहको अधिकार क्षेत्र हो भनेर पनि तपाईँहरूले यसमा बुझ्नुपर्छ। अब त्यो 22वटा अधिकारहरूमा हेर्नुहोस् त, अनुसूची 8 मा त्यही भन्यो, यी स्थानीय तहको अधिकारको सूची अनुसूची कति? 8। नगर प्रहरी, स्थानीय तहले नगर प्रहरी राख्न पाउँछ। सहकारी संस्था, एफएम सञ्चालन, स्थानीय कर सेवाको व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन। 5 नम्बरमा अब तपाईँले सबै 22वटै लेख्नुपर्छ भन्ने पनि त भएन होइन, that can be impossible. यद्यपि तपाईँले 12 14वटा 15वटासम्म चाहिँ तपाईँले याद गर्नुपर्छ, त्यो कुरा ख्याल गर्नु होला है। अब स्थानीय तहको यो चाहिँ एकल अधिकार सूची भयो, तर स्थानीय तहको अधिकार भन्यो भने चाहिँ फेरि हामी अनुसूची 9 पनि हो, किनभने अनुसूची 9 चाहिँ तिनटैको साझा हो नि त। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची अनुसूची 9 मा त्यो हाम्रो साझा अधिकार सूची कतिवटा छ? 15वटा छ। त्यो 15वटा अधिकारमा चाहिँ स्थानीय तहले पनि उपभोग गर्न पाउने हुँदा यसलाई सबै लेखिएन भने पनि कन्क्लुजनमा भने पनि तपाईँले हाल्नुपर्छ है। अनुसूची 8 को एकल अधिकार स्थानीय तह स्वयंले प्रयोग गर्न पाउँछ 22वटा, स्थानीय तहको 22वटा, ठिक छ, 21वटा भने क्या 22वटा होइन। अनि तपाईँको के त भन्दाखेरि अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा चाहिँ कतिवटा? 15वटा। त्यो 15वटा अधिकारहरू स्थानीय तहले पनि उपयोग गर्न पाउँछ भनेर तपाईँले कन्क्लुजनमा हाल्नुपर्छ। र स्थानीय तहले प्रयोग गर्न पाउने अधिकारहरू चाहिँ हाम्रो कति त? अनुसूची 8 र 9। फेरि पनि दोहोऱ्याएर भने अनुसूची 8 मा एकल र अनुसूची 9 मा के? सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची भनेर भन्ने है त। नेक्स्ट प्रश्न नम्बर 13, नेपालको कुल गार्हस्थ्य उत्पादनमा जिडिपीको लागि राजस्वको अनुपात अझै न्यून पनि देखिन्छ। जिडिपीमा राजस्वको अनुपात कमी छ भन्छ। यसो हुनुको कारणहरू के हुन् भन्छ। अब हामीले जिडिपी भन्न पर्यो। कुल गार्हस्थ्य उत्पादन भनेको कुनै पनि निश्चित स्थानमा उत्पादन भएको वस्तु तथा सेवाको अन्तिम बजार मूल्य चाहिँ के हो? जिडिपी हो, राइट। कुल गार्हस्थ्य उत्पादन भन्छौँ। जिडिपीमा राजस्वको योगदान हुन्छ, तर तुलनात्मक रूपमा राजस्वको अनुपात चाहिँ न्यून देखिन्छ अरे, हैन। राजस्व भन्ने बित्तिकै त हामीले के के कुरा बुझ्छौँ? करको कुरा बुझ्छौँ, हैन। कर राजस्व र गैर कर राजस्व भन्छौँ। कर राजस्वलाई पनि प्रत्यक्ष कर र अप्रत्यक्ष कर भन्छौँ। यसमा हामीले करको टपिकमा पनि in detail we discussed, right. अब त्यो भइसकेपछि राजस्वमा के अरे जिडिपीमा चाहिँ राजस्वको अनुपात चाहिँ एकदम न्यून छ अरे। अब त्यो न्यून हुनुको कारण के हो भन्छ। न्यून हुनुको कारण चाहिँ त्यही हो, राजस्व चुहावट, राजस्व चुहावट छ, राजस्वमा छुट बढ्दै जानु छ, कर निर्धारणको लागि अन्तर्राष्ट्रिय असल अभ्यासको अनुसरण नगरिएको अवस्था छ, राजस्व प्रशासनमा सूचना प्रविधि मैत्र नहुनु, राजस्व चुहावट नियन्त्रणको काम प्रभावकारी रूपमा हुन नसक्नु, राइट, करको दायरा फराकिलो नबनाउनु, बमोजिम समुचित अनुसन्धान र कारवाही हुन नसक्नु, हैन, भ्रष्टाचार, अनियमितता र दण्डहीनतालाई प्रश्रय दिनु, कर सम्बन्धी कार्य प्रक्रियामा सरलीकरण गर्न नसक्नु, भन्सार विभाग कर कार्यालयको संस्थागत क्षमता अभिवृद्धि हुन नसक्नु, कर प्रशासनमा संलग्न कर्मचारीहरूको मनोबल र नैतिकता उच्च राख्न नसक्नु, हैन, प्रभावकारी अनुगमन र मूल्याङ्कन नहुनु, राजस्व सङ्कलनमा सबै स्थानमा विद्युतीय प्रणाली अपनाउनेतर्फ प्रयास नहुनु भनेको राजस्व सङ्कलन हुन नसक्नु को कारणहरू नै के हो त?
जिडिपीमा राजस्व योगदान कम हुनुको कारण हो। त्यसलाई हामीले सिमिलर रूपमा साइमल्टेनियसली प्रयोग गर्न सक्छौँ र त्यति भनेर हामीले यसलाई के गर्ने, कन्क्लुजन गर्ने। निष्कर्ष भन्छ, कर प्रशासनलाई चुस्त, दक्ष र पारदर्शी र उत्तरदायी बनाई अन्तर्निकाय समन्वय र प्रभावकारी अनुगमन र मूल्याङ्कन गरी कुल गार्हस्थ्य उत्पादनमा राजस्वको अनुपात के गर्न सकिन्छ, बढाउन सकिन्छ भनेर यसलाई हामीले कन्क्लुजन गर्न पाइयो। अब हामीलाई प्रश्नले मागेको 14, प्रश्न नम्बर 14 भन्छ, कार्यालय व्यवस्थापनको अर्थ बताउँदै यसको महत्त्व भन्छ। कार्यालय व्यवस्थापन भनेको के हो भन्यो भने कार्यालयको समुचित के हो, व्यवस्थापन। कार्यालयको समुचित व्यवस्थापन अथवा कार्यालयको समुचित प्रबन्धन नै के हो त, कार्यालय व्यवस्थापन हो, राइट, यही भन्छ। अथवा हामी कार्यालय व्यवस्थापन भनेको चाहिँ के हो त भन्दाखेरि कार्यालयको समग्र पक्षहरूको चाहिँ समुचित रूपमा प्रबन्ध गर्नको लागि अवलम्बन गरिने योजना, सङ्गठन, निर्देशन र नियन्त्रणको समग्रतालाई हामी के भन्छौँ, कार्यालय व्यवस्थापन भन्छौँ। अथवा कार्यालयको काम कारबाहीमा 3E भन्छ, इकोनोमी, इफिसियन्सी एन्ड इफेक्टिभनेस भन्छ, अथवा इफेक्टिभ, इफिसियन्ट र इकोनोमी बनाउने 3E। 3E बनाउने सन्दर्भमा आएको अवधारणा चाहिँ कार्यालय व्यवस्थापन हो। विलियम लेफिन वेलले सन् 1917 मा कार्यालय व्यवस्थापनको अवधारणा अगाडि सारेका। अब कार्यालय व्यवस्थापनको महत्त्व के छ? सिम्पल छ कुरा। जब कार्यालय व्यवस्थापन भयो, साधन स्रोतको अधिकतम उपयोग गरी कामको सहज प्रवाह गर्नलाई सहयोग पुर्याउँछ, हैन। श्रम, समय व्यवस्थापन तथा लागतमा बचत गरी कार्यालयको उत्पादन उत्पादकत्वलाई अधिकतम बनाउँछ। सङ्गठनमा वैज्ञानिक तवरले जनशक्तिको व्यवस्थापनमा जोड दिन्छ। जनसम्पर्क वृद्धि गरी कार्यालयलाई सफल बनाउँछ। सेवा प्रवाहमा शीघ्रता, शुद्धता र प्रभावकारिता हासिल गरी जनविश्वासमा आर्जन गर्न सहयोग पुर्याउँछ। जनसम्पर्कको व्यवस्थापन गरी कार्यालयलाई सफल बनाउँछ, हैन। सेवा प्रवाहलाई प्रभावकारी र प्रविधियुक्त बनाउँछ। कार्य सम्पादनमा एकरूपता कायम गर्छ भनेर यी पोइन्टहरू हामीले कार्यालय व्यवस्थापनको सन्दर्भमा यी पोइन्टलाई के गर्नुपर्छ, एड्रेस गर्नुपर्छ। कमन नै छन्, खासै त्यस्तो गाह्रो क्वेसन छैन है। अनि त्यो भनिसकेपछि लास्टमा निष्कर्ष हामीले के भनेर लेख्नु पर्यो भने कार्यालयको लक्ष्य र उद्देश्य हासिल गर्ने सन्दर्भमा सीमित स्रोत साधनबाट अधिकतम परिचालन गरी कार्यालयको दक्षता अभिवृद्धि मार्फत अधिकतम प्रतिफल प्राप्त गर्न कार्यालय व्यवस्थापनको महत्त्व बहुआयामिक छ भन्ने र यसलाई कन्क्लुजन गर्ने। अब प्रश्न रह्यो लेखा परीक्षण भनेको के हो, यसको उद्देश्य र महत्त्व भन्छ। आर्थिक अभिलेखको जाँच नै के हो त, लेखा परीक्षण हो। आर्थिक अभिलेखको जाँच लेखा परीक्षण भन्छ। प्रचलित कानुन बमोजिम राखिएको लेखाको जाँच र परीक्षण गर्ने कार्य नै लेखा परीक्षण भनेको के हो, जाँच हो, चेक जाँच हो, सोधपुछ हो, अनुगमन हो, मूल्याङ्कन हो, त्यसलाई हामी के भन्छौँ, लेखा परीक्षण भन्छौँ। अब यसको उद्देश्य भन्छ, लेखा परीक्षणको उद्देश्य जहिले पनि पाँचवटा टर्मिनोलोजी तपाईँले बिर्सन पाउनुहुन्न, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र उचितता, यो पाँचवटा टर्मिनोलोजी है। प्रचलित कानुन बमोजिम लेखा राखिएको आर्थिक कारोबारको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र उचितताको पुष्ट्याइ गर्नु नै लेखा परीक्षणको के हो, प्रमुख उद्देश्य हो भनेर भन्ने फर्स्ट पोइन्टमा। र लेखा परीक्षण गरिन्छ र लेखा परीक्षण एक निश्चित अवधि वा कार्यक्रमलाई आधार मानी कानुनी रूपमा मान्यता प्राप्त निकायबाट गरिन्छ। जहिले पनि हाम्रो लेखा परीक्षण चाहिँ तपाईँको दुईटा हुने भयो, एउटा आन्तरिक लेखा परीक्षण र अर्को बाह्य लेखा परीक्षण। आन्तरिक लेखा परीक्षण कसले निकायले गर्छ भने बाह्य लेखा परीक्षण कसले गर्छ, महालेखा परीक्षकको कार्यालयले बाह्य लेखा परीक्षण गर्छ। यो कुरा बुझ्ने। अब लेखा परीक्षणको महत्त्व भन्यो भने किन भन्दाखेरि त्यही हो, आर्थिक कारोबारलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउने, त्रुटि र भुललाई सच्याउने, हैन, चुहावट, अनियमितता र भ्रष्टाचारलाई रोक्ने, व्यवस्थापकीय दक्षता र प्रभावकारिताको अभिवृद्धि गर्ने, स्रोत साधनको महत्तम सदुपयोग गर्ने, लक्ष्य उद्देश्य प्राप्तिको कार्यलाई जोड दिने, आर्थिक कारोबारमा विश्वसनीयता र वैधताको अभिवृद्धि गर्ने, वित्तीय विवरण र प्रतिवेदनहरूको शुद्धता चेक गर्ने, सार्वजनिक स्रोतको सार्वजनिक हितमा प्रयोगको सुनिश्चितता गर्ने, पारदर्शिता प्रवर्धन गरी वित्तीय अनुशासन काम गर्ने। निष्कर्ष, लेखा परीक्षणले आर्थिक कारोबारको आधिकारिकता, वैधानिकता पुष्टि गरी आर्थिक पारदर्शिता र वित्तीय अनुशासन कायम गर्नमा के पुर्याउँछ, सहयोग पुर्याउँदछ भन्ने है त। ल, कार्यालयमा हुने, अब प्रश्न नम्बर 16 मा जाउँ। कार्यालयमा हुने सञ्चारको किसिम र प्रकार भन्छ। सञ्चार भनेको के हो? सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो, सञ्चार हुनको लागि के चाहिन्छ, सूचना चाहिन्छ। दुई वा दुई भन्दा बढी व्यक्ति, संस्था, सङ्गठन अथवा समूहबीच विचार, भावना, सूचना, तथ्य र जानकारीको आदान प्रदान गर्ने कार्य नै के हो, सञ्चार हो।
है, त्यसलाई हामी सञ्चार भन्छौँ। अब सञ्चारको प्रकारहरू मौखिक सञ्चार हुन्छ बोलेर, लिखित सञ्चार लेखेर, साङ्केतिक भनेको इसारा हैन, इसारा गरेर, विद्युतीय सञ्चार भनेको विद्युतीय सामग्रीको माध्यमबाट। यो माध्यमको आधारमा सञ्चारलाई हामीले मौखिक, लिखित, साङ्केतिक र विद्युतीय भन्छौँ। अभिव्यक्ति कसरी गर्ने? मुखले बोलेर, दृश्य देखेर, श्रव्य दृश्य बोलेर र देखेर, साङ्केतिक भनेको सङ्केत अथवा चिन्हको आधारमा। संस्थागत आधारमा हेऱ्यो भने सञ्चार दुई प्रकारको हुन्छ, एउटा आन्तरिक सञ्चार र अर्को के हुन्छ बाह्य सञ्चार। भने उपस्थितिको आधारमा दुईटा सञ्चार हुन्छ, एउटा प्रत्यक्ष सञ्चार र अप्रत्यक्ष भन्छ। प्रत्यक्ष भने प्रत्यक्ष रूपमा भेटघाट गरेर, अप्रत्यक्ष भनेको प्रविधिको प्रयोग गरेर। प्रत्यक्ष सञ्चार प्रत्यक्ष भेटघाट गरेर, अप्रत्यक्ष सञ्चार प्रविधिको प्रयोग गरेर हुने सञ्चार अप्रत्यक्ष सञ्चार। अन्तर्क्रियाको आधारमा एकोहोरो र दोहोरो, एक्लै बोल्ने, उत्तर दिन नमिल्ने, रेडियोमा एक्लै बोलिरहेको हुन्छ एकोहोरो, दोहोरो, टेलिभिजनमा इन्टरभ्यू लिइरहेको हुन्छ दोहोरो, हैन। सूचना प्रवाहको आधारमा अधोमुखी भनेको माथिबाट तलतिर, अधोमुखी माथिबाट तलतिर हुने सञ्चार, ऊर्ध्वमुखी भनेको तलबाट माथितिर हुने सञ्चार र छड्के भनेको प्यारलल रूपमा एउटा सङ्गठनबाट अर्को सङ्गठनमा प्यारलली अथवा समानान्तर रूपमा हुने सञ्चारलाई चाहिँ हामी छड्के सञ्चारको रूपमा लिन्छौँ। र औपचारिकताको आधारमा हेऱ्यौँ भने सञ्चारलाई हामी औपचारिक र अनौपचारिक गरी दुई भागमा बाँड्न सक्छौँ, एउटा औपचारिक सञ्चार र अर्को हामी के भन्छौँ साथीहरू अनौपचारिक सञ्चार। ल, प्रश्नले मागेको हामीलाई के सञ्चारको प्रकार भन्छ। हेर्नुहोस् त, किसिम र प्रकार भन्छ, कुरा एउटै हो। माध्यमको आधारमा मौखिक, लिखित, साङ्केतिक र विद्युतीय। अभिव्यक्तिको आधारमा मौखिक, दृश्य, श्रव्य दृश्य र साङ्केतिक। संस्थागत आधारमा आन्तरिक र बाह्य, उपस्थितिको आधारमा प्रत्यक्ष र अप्रत्यक्ष, अन्तर्क्रियाको आधारमा एकोहोरो र दोहोरो, प्रवाहको आधारमा अधोमुखी, अर्धोमुखी र छड्के र औपचारिकताको आधारमा औपचारिक र अनौपचारिक गरी सञ्चारलाई विभिन्न भागमा वर्गीकरण गर्न सकिन्छ। अब हामी आजको प्रश्नको लास्ट, आजको क्वेसन्सको लास्ट प्रश्नमा आएको छौँ र यसले के भन्छ भने सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझिन्छ र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन नीतिगत व्यवस्थापन र कार्यान्वयन तहमा के गर्नु पर्ला, ठोस सुझाव दिनुहोस् भन्छ। अब you know that what is public service delivery है। पब्लिक सर्भिस डेलिभरी भनेको चाहिँ के हो भने सेवा प्रदायकले सेवाग्राहीलाई सेवाग्राहीसम्म वस्तु तथा सेवा उपलब्ध गराउने विधि, पद्धति, प्रक्रिया र कार्य चाहिँ के हो? सार्वजनिक सेवा प्रवाह हो। प्रवाहको अर्थ के हो? पुर्याउने हो। कहाँसम्म पुर्याउने हो? सेवाग्राहीसम्म। के पुर्याउने हो? वस्तु तथा सेवा। त्यो पुर्याउने कार्य अथवा विधि, पद्धति र प्रक्रियाको समग्रतालाई हामी के भन्छौँ? सार्वजनिक सेवा प्रवाह भन्छौँ। र यसको अवधारणा छ है, यसको परम्परागत अवधारणा र आधुनिक अवधारणा गरी दुई भागमा बाँडिया हुन्छ है। त्यो कुरा तपाईँहरूलाई नोटमा पनि लेखा छ, व्हाइट बोर्डमा मजाले लेखाएर प्र्याक्टिस गराएकै छ। अब हामीले के सुझाव दिनुपर्छ भन्छ, नीतिगत तहमा एकीकृत रूपमा कानुन बनाउनु पर्यो हैन, ई गभर्नेन्सलाई जोड दिनु पर्यो हैन, वित्तीय, भौतिक र मानव संसाधनहरूको उचित वितरणमा जोड दिनुपर्ने कुरा रह्यो। नीतिगत निर्णय प्रक्रियामा जनताको भनेको पार्टिसिपेटिभ अप्रोच भन्छ है, participative approach in the policy making भन्छ। नीतिगत निर्णय प्रक्रियामा जनताको सक्रिय सहभागिता प्रोत्साहन गर्ने प्रणालीहरू बनाउने, सार्वजनिक सेवाको प्रभावकारिता र गुणस्तर मापन गर्न नियमित अनुगमन र मूल्याङ्कन प्रणालीलाई के गर्ने, स्थापित गर्ने भन्छ। यो नीतिगत तहमा हामीले गर्नुपर्ने कामहरू भयो भने व्यवस्थापन तहमा के गर्नुपर्छ? नीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो, राइट। कर्मचारीहरूलाई तालिम र क्षमता विकासमा जोड दिनु पर्यो, डिजिटल इक्विपमेन्टहरूको प्रयोग गर्नु पर्यो, वित्तीय स्रोत र साधनको अधिकतम उपयोग गर्न पर्यो, विभिन्न विभाग र निकायहरूबीच सहकार्य र समन्वय गर्न पर्यो, कार्य सम्पादनमा मूल्याङ्कन र प्रोत्साहनको व्यवस्था गर्नु पर्यो र सेवा प्रवाहको प्रक्रियालाई सरल र के बनाउनु पर्यो, पहुँचयोग्य बनाउनु पर्यो भन्नु पर्यो। यसरी कार्यान्वयन तहमा भन्नु पर्यो। तिनवटा कुरा रह्यो, एउटा केमा? व्यवस्थापन तहमा, नीतिगत तहमा र अर्को हामी के भन्छौँ कार्यान्वयन तहमा। भनेको इम्प्लिमेन्टेसन फेजमा के गर्नुपर्छ भनेर तिनवटा स्टेप छुट्याएको छ। कार्यान्वयन तहमा गयो भने स्पष्ट मार्गदर्शन दिन पर्यो, ढिला सुस्ती छ भने त्यसलाई कम गर्न पर्यो, जाँच गर्न पर्यो, निरन्तर रूपमा अनुगमन र मूल्याङ्कन गर्न पर्यो, काम गर्ने ठाउँमा कर्मचारीलाई तालिम दिन पर्यो, सूचनाको सङ्कलन गर्न पर्यो, कम स्रोत र साधनको प्रयोग गरेर अधिकतम स्रोत र भनेको अधिकतम प्रयोग गर्न पर्यो, त्यसबाट बढीभन्दा बढी प्रतिफल लिनु पर्यो, राइट। विभिन्न शाखा र शाखा विभाग र निकायहरूबीच सहकार्य र समन्वय गर्न पर्यो र भने आफ्नो काम कारबाहीमा के पनि गर्न पर्यो, पारदर्शिता कायम पनि गर्नु पर्यो भनेर बुझ्नु पर्यो। ल, यो ढङ्गबाट हामीले गऱ्यौँ भने बल्ल सार्वजनिक सेवा प्रवाह चाहिँ गुणस्तरीय हुन्छ, प्रभावकारी हुन्छ र सेवा प्रवाहमा सरल र सहज हुन्छ।
यसरी नीतिगत व्यवस्थापन र कार्यान्वयन तहमा हामीले के गर्नुपर्छ? सुधारात्मक कदमहरू चाल्नुपर्छ। हेर्नु है, प्रश्नले नै के क्लियर भनेको छ भने तपाईँले छुट्याउनै पर्छ नीतिगत, व्यवस्थापन र कार्यान्वयन तहमा। नीतिगत भनेको पोलिसीमा, व्यवस्थापन भनेको म्यानेजमेन्टमा, कार्यान्वयन भनेको कार्यान्वयन तहमा के गर्नु पर्यो भने कसरी कार्यान्वयन गर्ने भनेर तपाईँको नीतिगत मापदण्ड स्पष्ट हुनु पर्यो, स्रोत साधनको व्यवस्थापन गर्नु पर्यो, अनुगमन र मूल्याङ्कन गर्न पर्यो, सीमित स्रोत साधनलाई अधिकतम रूपमा प्रयोग गर्नु पर्यो र प्राप्त प्रतिफलबाटको न्यायोचित वितरण गर्न पर्यो भनेर यसरी तपाईँहरूले यसलाई सरसर्ती यसरी टुङ्ग्याउनु पर्छ है साथीहरू। ल, I completed. कसैले लेख्नु भएको थियो? एनीबडी? कसैले दिनभरि घरमा बसेर लेख्नुभयो कि नै? लेख्नु भएको छ? गर्नुभयो कि नै भन्नुहोस् त। ल, गर्नुभएको छ भने राम्रो पठाउनुहोस् होइन। तपाईँसँग मेरो नम्बर पनि छ, वाट्सएप भाइबर गर्नुहोला, I will responsive there होइन। यद्यपि लेख्नु भएको छैन भने पनि लेख्ने प्र्याक्टिस गर्नुहोला, लेख्नुपर्छ। लेख्ने तरिका यो हो, मैले तपाईँलाई विथ कम्प्लिट आन्सर यसरी लेखेर देखाइदिएँ। यसको भिडियो पनि हुन्छ, यसको पिडिएफ पनि आउँछ है। ल, चेक छिटो भइहाल्छ है त। ल, यति गरौँ। अरू केही छ तपाईँहरूले भन्नुपर्ने, तपाईँहरूले सोध्नुपर्ने आजको क्वेसन्सको फिडब्याकको सम्बन्धमा? Anything you have to be asked any more? ल, छैन होला है। ल, लगभग लामै छ। ल, 2 नम्बर क्वेसन्स, नेपालमा आदिवासी जनजाति भन्छ, त्यो क्लियर छँदैछ, त्यसमा केही समस्या भएन। ल, यति गरौँ है त। शुभरात्रि यहाँहरू सबैजनालाई।